समयको घाटा पनि सबभन्दा ठुलो घाटा हो। किन समयको घाटा भनेको त जीवनको घाटा हो नि।
तपाईँ हामी अहिले बोल्दैछौँ, एक दिन चाहिँ मृत्यु निश्चित छ, त्यो मृत्युको त नजिक जाँदैछौँ नि हामी त, होइन?
यो पनि समय हो। छ। मृत्युको नजिक जाँदैछौँ, तर त्यो कुरो मान्छेले हेका छैन, छँदै छैन।
छैन।
उसलाई मेरो आज मोबाइल हरायो, त्यो चाहिँ ठुलो घाटा लाग्छ, तर आज मेरो दिन बेकारमा गयो, घाटा लाग्दैन उसलाई, घाटा महसुस हुँदैन। प्रत्येक क्षण तुरुन्त इतिहास बन्दैछ कि त्यो हरेक इतिहासलाई हामीले कसरी इतिहास बनाउँदैछौँ हेर्नुपर्छ। त्यसकारण यी र यस्ता र अर्को कुरा नि अनिशजी, अहिले सकारात्मक सोचका कुराहरू सुन्ने मान्छे नै कम छ क्या।
यही कुरा चाहिँ सुन्नै सुन्नै चाहन्न।
के सुन्नु यस्ता कुरा, यो गफाडीहरूको कुरा के सुन्नु, गफले अब के भिज्दैन भन्ने खालका कुरा सुन्दै होइन यस्तै कुरामा रमाउँदै बसिरहेछ। ए बा, तपाईँको जीवनमा अघि तपाईँले भन्नुभयो भने मृत्यु त निश्चित हो नि। मृत्यु अगाडिको जीवन आज शरीरमा इनर्जी हुने बेलामै तपाईँले जीवनलाई जति सक्दो युज गर्ने हो। भोलि इनर्जीलेस हुने दिन आउँछ, व्हिल चेयरमा गुड्नुपर्ने दिन आउँछ, आइसियुमा बस्नुपर्ने दिन आउँछ। त्यो बेला तपाईँलाई होस होला, होस भइरहेको बेलामा तपाईँको जीवनको विगततिर फर्केर हेर्दाखेरि तपाईँले आइसियुको बेडमा लडेर आफ्नो जीवनको विगत हेर्दाखेरि पश्चाताप नहोस् के। त्यो पश्चाताप नहुनको लागि चाहिँ आज इनर्जी हुने बेलामा भरपुर जसरी कागती निचारेर अन्तिम थोपासम्म निचारेर हामी कागती खान्छौँ नि, जीवनको ऊर्जालाई पनि अन्तिम समयसम्म यो धरतीमा चाहिँ सत्कर्ममा लगाउनुपर्छ।
सत्कर्म गर्नु पर्यो। जस्तो युवाहरू अलि नकारात्मक हुनु, यसमा चाहिँ प्रविधिको पनि केही न केही हात चाहिँ छैन।
प्रविधि भन्दा नि यो नेचर हो। यो चाहिँ तपाईँको हाम्रो अग्रजले हामीलाई कता डोर्यायो भन्ने कुरा हो नि त। जस्तै प्रविधि त विकास नभइकन उनै छैन, प्रविधिको विकास त अनिवार्य नै छ, किनकि हामी प्रविधि मैत्री भएन भने आज बाँच्न सक्दैनौँ। तर प्रविधिभन्दा ठुलो कुरा चाहिँ तपाईँ को मान्छेको सिद्धान्तमा हिँडिरहेको छ, तपाईँको आइडल पर्सन को हो र त्यो आइडल पर्सन त्यहाँ कसरी पुग्यो, तपाईँले पनि त त्यही बाटो अप्नाउँछ नि त।
जस्तो कसलाई फलोअप गरिरहेछौँ भन्ने कुरा।
त्यो फलो जसलाई गर्नु भएको छ तपाईँले, त्यो फलो गर्ने मान्छेको हिस्ट्री तपाईँले हेर्नुहुन्छ क्या। यदि त्यो फलो तपाईँले जसलाई आफ्नो गुरु ठान्नु भएको छ त्यो मान्छेको हिस्ट्री पनि मान्छेको कुरा काटेर डाङडुङ गरेरै गएको छ भने तपाईँले के सोच्नुहुन्छ, मेरो गुरु त यसरी गएर रहेछ, म पनि यसरी जाउँ न, बाटो त यही त हो, गुरुकै बाटोमा हिँडौँ न भन्ने हुन्छ। त्यसकारण तपाईँले जसलाई आइडल मान्नु भएको छ त्यो व्यक्तिको पनि हिस्ट्री जाँच गर्नुहोस् के। त्यो हिस्ट्री जाँच्नु भयो भने तपाईँले सही मान्छे पक्रिनु भएको छ कि छैन थाहा हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा आजका युवाहरूलाई आफूलाई गाइड गर्ने मान्छे या आफूले जसको दर्शन, जसको सिद्धान्त र जसको पथलाई अँगालिरहेको छ त्यो पथलाई अँगालेको व्यक्ति पनि कतिसम्म सही छ, उसका विगतका इतिहासहरू हेर्नुहोस्, वर्तमानमा उसले गरेका कामहरू हेर्नुहोस्, उसको भविष्यको योजना बुझ्नुहोस्। यो तिनवटा कुरा बुझ्यो भने तपाईँले सही मान्छेको बाटोमा हिँड्दै हुनुहुन्छ या गलत मान्छेको बाटोमा हिँड्दै हुनुहुन्छ तपाईँले थाहा हुन्छ र तपाईँको भविष्य पनि भोलि पुग्ने त्यहीँ हो फेरि।
भनेपछि जस्तो यो बिग्रिँदो राजनीतिक चाहिँ परिवेशको कुरा भयो होइन, अब टेक्नोलोजीको कुराहरू भयो, यो चिजहरूले पनि अलिकति बढी युवाहरूले नेगेटिभ बनायो कि जस्तो लाग्दैन?
यस्तो हो,
जस्तो सबैले त जति पनि छन् सबै युवाहरूले सोध्ने बेला त म चाहिँ गलत छु, मैले गलत सोचेको छु भन्नेले त ठान्दैनन्।
नै ठान्दैन, ठान्दैन तपाईँको
तर जस्तो गलत हुनुको पछाडि चाहिँ यो अहिले विकसित चाहिँ प्रविधि होइन, बिग्रिँदो चाहिँ राजनीतिक माहौल, यो कुराहरूले पनि काम गरे जस्तो लाग्छ लाग्दैन?
एकदमै हो। मैले अघि नै भने अग्रज पुस्ताले हामीलाई के सिकायो र अग्रज पुस्ताले हामी बिग्रिँदै गर्दा वार्निङ गरे कि गरेन। तपाईँको घरमा तपाईँको छोराले कुनै एउटा नयाँ चिज लिएर आयो, तपाईँले देख्नुभयो, त्यो तपाईँले किनिदिएको पनि होइन के पनि होइन, तर तपाईँको छोराको हातमा देख्यो भने तपाईँले क्वेसन गर्नुपर्छ, बाबु यो कहाँबाट ल्याएको, चोरेर ल्यायो कि टिपेर ल्यायो कि कसैले दिएको कि, किनकि मैले किनिदिएको चिज त होइन यो, तिम्रो हातमा कसरी आयो, यो क्वेसन गर्नुपर्छ।
होइन।
यदि आज क्वेसन गरेन भने उसले अर्को भोलि योभन्दा ठुलो चिज ल्याउँछ। त्यसकारण अघि तपाईँले भन्नुको राजनीतिक कार्यकर्तामा पनि एउटा समस्या के छ भने अग्रज नेताहरूले आफ्नो कार्यकर्ताको वे चाहिँ वे अफ हुन्छ नि, एउटा हिँड्ने बाटो शैली यदि शङ्कास्पद छ भने त्यहाँ वार्निङ गर्नुपर्छ क्या, किनकि त्यो अग्रज नेताले गरेको वार्निङ कार्यकर्ताले मान्ने सम्भावना धेरै छ, किनकि त्यो अग्रजलाई मानेर आएको हो नि त्यो उता। जस्तै खराब होस् अग्रज, खराब अग्रज भए पनि त्यो खराबले ए बाबु यो हुँदैन भने पनि उसले मान्छ कि उसले भगवान् सर मानेको छ नि त्यो मान्छेलाई। तर अग्रजहरूले पनि भन्दैनन् के,
भन्दैनन्।
कार्यकर्ता जेसुकै होस्, जसरी आए आयो, मलाई भिड चाहियो, मेरो अगाडि हुलमुल चाहियो, चाहियो, हुटिङ चाहियो, झन्डा चाहियो, धेरै चाहियो,
भिड चाहियो, भोट चाहियो।